मृगौला फेल भएर बिस्तारामै ढलिरहेको बेला एक्कासी श्रीमती सम्पर्कविहीन। सङ्खुवासभा घर भएका सुरेन्द्र लामा भन्छन्, विदेशबाट कमाएर पठाउँदासम्म मलाई सबैले ख्याल गर्थे, तर अहिले त बोल्न पनि डराउँछन्। आफ्नै भनिएकाहरू त पराई भएपछि अन्यको के कुरा गर्नु र, लामा दुखेसो पोख्छन्। शिक्षण अस्पतालको बेडमा ढलिरहेकै बेला एक छोरा र एक छोरी लिएर उनकी श्रीमती सम्पर्कविहीन भएकी छिन्। कामै गर्न नसक्ने भएपछि तिमीसँग बसेर के गर्नु भनेर छोराछोरी लिएर श्रीमती हिँडिन्। अहिलेसम्म सम्पर्कमा छैनन्। लामाले भने, अहिले म एक्लै छु। विदेशमा कमाएको सबै पैसा घर पठाए, घर खर्चमै पैसा सकियो। अहिले पैसा कमाउन नसक्ने भएपछि तिनै श्रीमतीले छाडेर गइन् भन्दै उनी रुँदै दुखेसो पोख्छन्। छोराछोरीको मुख देख्न पाएको छैन, अब मलाई कसले हेरचाह र उपचार गर्छ? अब मेरो कोही छैन, म मर्नु बाहेक केही विकल्प देख्दिनँ भन्दै हस्पिटलको बेडमै छटपटाइरहेका छन्। दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँको एक सेयरले उहाँको उपचारमा केही राहत मिलोस्।